नमस्ते, म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे यहाँहरूको सामु उपस्थित भइसकेकी छु। मसँग आज यस कार्यक्रममा आफ्नो मेहनतले अगाडि बढ्नुभएकी व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ चुजमी नामले प्रख्यात हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग संवाद आजको प्रस्तुतिमा।
Thank you so much.
नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते।
चुजमी, हजुरको नाम चुजमीबाट हामीले पहिलेदेखि सुन्दै आएको है। हजुरको चुजमी नाम हुँदा हुँदै आफ्नो नाम चाहिँ अलिकति गुमनाम भएको जस्तो थोरै हजुरलाई महसुस हुन्छ?
कतिलाई थाहा छैन जस्तो हुन्छ। अब पुरानो साथीभाइलाई थाहा छ, सबैलाई थाहा छ। रिना हो एक्चुली मेरो नाम त। अनि अहिले चाहिँ खै किन आफ्नो नाम भन्दा पनि कामले चिनिन पाउँदा चाहिँ खुसी लाग्छ म्याम। त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई। चुजमी दिदी भनेको पनि युज टु छ, कस्तो आनन्द लाग्छ कि यसले नै चिनायो नि त, त्यही भएर।
अलिकति हजुरको जर्नी बारेमा थोरै हामी कुराकानी गर्छौँ है। तपाईँले अगाडिदेखि नै काम गर्दै आएको हामीले देखिरहेको थियौँ। अलमोस्ट कोभिडको टाइममा चाहिँ हामीले एकदमै धेरै टिकटकमा हजुरलाई हेरेको थियौँ। अनि त्यसपछि पछि हुँदै गएपछि हजुरले इन्डिया गएको, आफ्नो सामानहरू सप्लाई गरेको, लिएर आएको जुन स्ट्रगल चिजहरू हामीले देखिरहेको थियौँ र अहिले पछि सक्सेस भइरहेको पनि हामीले देखिरहेको छौँ। पब्लिकले पनि देखिराख्नु भएको छ। तपाईँको त्यो शालीनता, तपाईँले बोलेको त्यो चिजहरूलाई सबैले राम्रो एप्रिसिएट गर्नुभएको छ। तपाईँ चुजमी बनिरहँदा कस्तो कस्तो जीवनसँग सफर गरेर आउनुभयो, अलिकति भनिदिनुहोस् न।
चुजमीको जर्नीमा चाहिँ म्याम, सुरुमा चाहिँ एकदम गाह्रै हुन्छ। जुन काम पनि सुरुमा त गाह्रै हुन्छ। एकदमै गाह्रो पनि भयो, एकदम च्यालेन्जिङ। कहिलेकाहीँ त भयो, यो मैले सक्दिनँ, फेरि म बरु म पढाउनै पर्छ होला जस्तो लाग्ने। अनि तर गर्दै जाँदा गर्दै जाँदा पब्लिक सपोर्ट एकदम राम्रो भयो। अनि मेन कुरा त्यो बेलादेखि भोइस ओभर गरेर सबै गीतमा भिडियोजहरू हाल्ने, अब यो सोसियल मिडिया प्लेटफर्ममा भिडियो हाल्ने चलन थियो गीतमा। अनि मैले भोइस ओभर गर्दाखेरि चाहिँ त्यो इफेक्टिभ भयो क्या म्याम, एकदम राम्रो जेन्युनली भयो। अनि जे छ त्यही भनेर गर्दाखेरि म त्यहीँबाट नै भोइस ओभर गर्दा गर्दा अनि देखेँ कि म्याम, यहाँसम्म आउँदाखेरि चाहिँ यो कुराहरूले चाहिँ मलाई केले केले भन्दा छान्दाखेरि एउटा भोइस ओभर मेरो राम्रो डिसिजन थियो, एउटा आफ्नो कलेक्सनको सेलेक्सन पनि हो म्याम, एउटा चुज गर्ने, कस्तो चुज गरेको छ भन्ने कुरा पनि हो। अनि अप्ठ्याराहरू त म्याम कति कति, मेन कुरा चाहिँ एकदम नेगेटिभ सुन्न सक्नुपर्छ म्याम यहाँसम्म आउनु। यो एकदम गाह्रो छ, एकदम गाह्रो छ, स्टिल हिट गर्छ म्याम यो चाहिँ।
अनि त्यो नेगेटिभलाई कसरी सुन्न सक्नुपर्छ? सुन्दा सुन्दै तपाईँलाई कहिलेकाहीँ कस्तो हुन्छ नि, फ्रस्ट्रेसन टाइपको?
हुन्छ।
है?
अहिले झन् अहिले त बानी लाग्नु पर्ने नि, होइन? होइन, यो नेगेटिभ कुन कुरामा भने के रिजन छ भने भन्नु, that's fine, okay, मान्छेसँग बाहना छ। अब आफ्नो कपडा एकदम राम्रो छ हजुर, यो यस्तो छ उस्तो छ भन्दाखेरि पनि तेरो मात्रै राम्रो छ वाला कमेन्ट आउँछ क्या। अब यो चाहिँ कसरी लिने हुन्छ कि। तर अब एउटा कुरा सत्य यो पनि हो कि सोसियल मिडिया प्लेटफर्ममा बसेर यदि हामीलाई काम गर्नु छ भने यो कुरा सुन्न सक्नुपर्छ भन्छौँ। अब सबैले कमेन्टमा दिने सल्लाह त त्यही हो, तर एक्चुली जो मान्छेलाई पर्छ नि म्याम, त्यसपछि चाहिँ सानो एउटा कुराले पनि हिट गर्छ, कति बेला मुड खराब हुन्छ, अर्को कामलाई इफेक्ट गर्छ। यस्तो त मेरो इन्टेन्सन थिएन, किन भन्यौ त तिमीले मलाई भन्ने हुन्छ कि। त्यो चाहिँ हुन्छ। सबभन्दा दुःख लाग्दो कुरा चाहिँ कमेन्ट सेक्सन।
सबैजना मान्छे नै हो, सबैमा ह्युमन नेचर त हो नि, होइन? अरूलाई दुख्छ भने तपाईँलाई पनि दुख्छ।
अफकोर्स नि म्याम, व्यापार गर्छ भन्दैमा व्यापारीले छुट्टै कुनै नेचर लिएर आएको त हुँदैन नि। व्यापारी खुसी पनि हुन्छ, उसलाई पनि त रिस उठ्छ नि, किन नउठ्नु? उसलाई रिस पनि उठ्छ, उसलाई दुःख पनि लाग्छ, चित्त पनि दुख्छ। व्यापारी हो भएर सुन्न सक्नुपर्छ। यो भनाइ यो भन्छ नि म्याम हाम्रोमा, होइन, गुड कस्टमर सर्भिस दिँदा दिँदै पनि नभन न यति साह्रै त भन्न मन त लाग्छ, लाग्छ नि म्याम, सबै खालको इमोसन हुन्छ नि।
हजुरले चाहिँ त्यो टिकटक नै किन रोज्नुभयो कि आफ्नो भोइस ओभर गर्न?
भोइस ओभर गर्नलाई टिकटक चाहिँ यस्तो म्याम, त्यो बेलामा म टिकटकको मेरो अर्को पेज पनि मैले चलाउँथेँ, तर त्यो कस्तो भने पुरानो हिन्दी गीतमा केही सेकेन्ड भिडियो बनाउने, लिपसिङ मात्रै गर्ने कि। अनि त्यसपछि टिकटक कम्फर्टेबल भयो मलाई। अनि त्यसपछि टिकटक चलाएको 1-1.5 वर्षपछि चाहिँ यो बिजनेस पेज पनि यहीँबाट कन्टिन्यू गरेँ भने चाहिँ राम्रो होला, किनभने त्यो बेलामा अहिले जस्तो धेरै थिएन पनि त नि, कोभिड बेलादेखि सबै आएको हो नि त म्याम यो। अनि त्यो बेला चाहिँ टिकटकमै भोइस ओभर गर्दाखेरि चाहिँ रिच पनि आयो बढी पब्लिकसम्म। अब त्यो बेला पब्लिकहरू सबै फ्री हुनुहुन्थ्यो, सो रिच पनि पुग्यो नि त, सबैले देख्नुभयो, अब घर बसेर हेरियो सबैजनाले। अनि त्यसपछि चाहिँ अब टिकटक।
तपाईँले अघि भन्नुभयो कि म टिचिङ गर्थेँ, होइन? टिचिङ छोडेर यतातिर किन त्यो टिचिङ प्रोफेसनलाई चाहिँ छोडेर तपाईँ व्यवसायतिर लाग्नुभयो?
जब भोकले पेटलाई हान्छ म्याम, अनि त्यसपछि गर्ने कुराहरू हो। मेरो चाहिँ त्यही नै हो। अब 50% स्यालेरी हुने भयो, 8,000 मात्रैले त पुग्दैन नि त म्याम त्यो बेलामा, होइन? अनि मलाई त्यति बेला, अहिले बरु मलाई केही पऱ्यो भने सपोर्टहरू छन्, त्यो बेला सपोर्ट थिएन मलाई, कारणवश थिएन। अनि कसरी सर्भाइभ गर्ने त, छोराछोरी छन्, होइन? सर्भाइभ गर्न गाह्रो थियो त्यो बेलामा। अनि फेरि मलाई एउटा के थियो भने पहिल्यैदेखि यो कुर्ता सुरुवाल लाउन मनपर्छ मलाई, एकदम मनपर्छ कि म्याम कुर्ता सुरुवाल। इन्डियातिर गइ आइराख्ने, आफ्नो मान्छेहरू पनि कति हुनुहुन्छ ल्याइदिने। अनि कुर्ता सुरुवाल मनपर्छ, अनि कुर्ता सुरुवाल चाहिँ मलाई राम्रो लाउन मन लाग्ने। अब यो गरी हेर्छु नि त भन्ने भयो। अब लगानी पनि थिएन त्यो बेला त, हेर्नु पैसा पनि थिएन। अब साधारण टिचरसँग चाहिँ कहिले पनि पैसै हुँदैन नि म्याम, त्यो त त्यही नै, त्यो जस्तो अरूको लाइफ हो त्यही थियो। अनि त्यसपछि कोभिडदेखि बिहान हामी अनलाइन क्लास 12-1 बजीसम्म गर्ने, अनि अनलाइन क्लासपछि दिउँसो त्यो घाममा बस्ने, त्यो भिडियो बनायो अनि पोस्ट गर्यो। त्यसरी सुरुमा त एकदमै मान्छेले विश्वास गर्न गाह्रो हुन्छ, होइन? सानो व्यवसायलाई हेप्ने चलन छ फेरि, त्यसलाई अहिले छैन नि म्याम, अहिलेसम्म पनि छैन। कोही स्टार्टिङ फेजमा छ भने मान्छेले ट्रस्ट गर्दैन। अनि त्यो बेला त झन् कति भोग्नु पर्यो, भोग्नु पर्यो नि म्याम, कति धेरै।
त्यस्तो भोगेर पनि तपाईँ अहिले सफल व्यवसायी बन्न सफल हुनुभयो, तपाईँलाई धेरै धेरै बधाई है। तपाईँले चाहिँ धेरै अहिले मैले तपाईँको अलिकति रिसर्च पनि गरेँ टिकटकतिर, अनि त्यहाँ चाहिँ तपाईँले कति धेरै बच्चाहरू, बच्चा नै भनौँ, हाम्रो बच्चाहरू नै हो उनीहरू, उनले चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङ दिइरहनु भएको, होइन? त्यहाँ चाहिँ के भन्नुभएको रहेछ भने तिमीहरूलाई यस्तो भन्दाखेरि मायाले, होइन, गाली गरेको जसरी उनीहरूलाई चाहिँ तिमीहरूलाई यस्तो भन्दाखेरि मैले सिकाउँदा म बुढी भइसकेको आमाले तिमीहरूलाई सिकाउँदा सुन्दैनौ भनेर त्यति प्रेम स्नेहले बच्चाहरूको मन पनि जित्न सफल हुनुभएको रहेछ।
फेरि कस्तो माया लाग्दछ नि मेरो छोरीहरू त म्याम, 8-9 जना छन् है, एकदम माया लाग्दछन् त्यो बच्चाहरू। उनीहरूले पनि मैले पनि छोराछोरी जस्तो गरेपछि कहिलेसम्म आफूले आफूलाई कसैले कन्टिन्यू माया गर्छ भने उसलाई माया नगर्न त सकिँदैन नि, होइन?
त्यही पनि तपाईँ त एकदम लभिङ टाइपको।
एकदम एकदम। मेरो बाहिर पनि सबैसँग यो नेचर चाहिँ मेरो छ।
तपाईँको यही नेचरको कारणले नै आज सक्सेस हुनलाई
मलाई पनि मेरो एउटा राम्रो पोइन्ट के भन्नुहुन्छ भन्दाखेरि त्यो एउटा मेरो नेचर म कहिले पनि मबाट टाढा नजाओस्। अनि एउटा मेरो यो अलिकति इमोसनली काइन्ड हार्टेड पनि छु म्याम, यो चाहिँ अलिकति कम भइदिएको हुन्थ्यो।
होइन, त्यो तपाईँ हजुरको काइन्ड हार्टेडले त आजको चुजमी भइराख्नु भएको छ।
अनि नानीहरूलाई ट्रेन गर्ने कुरामा पनि सानो सानो हेर्छु कि म्याम, अहिलेको पब्लिकहरू एकदम एकदमै अवेर हुनुहुन्छ सबै कुरामा, उहाँलाई स्पेसल अटेन्सन चाहिन्छ, होइन? कस्टमर कस्तो एक्सपेक्टेसनले आएको हुन्छ, अफकोर्स म्याम कहिले काहीँ मिट गरिँदैन, तर नानीहरूलाई मैले सिकाउनु त पर्यो नि त। डिसिप्लिन भनेको त केटाकेटी छन्, उनीहरूलाई मैले सिकाए पो उनीहरूसँग एक्सपिरियन्स हुन्छ त।
भन्नुको मतलब जुन बच्चाहरू तपाईँकोमा काम गर्न आइरहेको छ त्यो बच्चाहरूले चाहिँ आमाको पनि प्रेम, सद्भाव, संस्कार पाइरहेको।
एकदमै। आमाले जस्तै गरी गाली गर्छु म, आमा जस्तै गरी तिमीले मलाई यस्तो गरेर दुःख दियो भनेर रुन्छु नि म्याम। उनीहरूसँग मिटिङमा त रोइदिन्छु म लिटरली कहिले काहीँ त, मैले यत्रो माया गर्दा नि तिमीले गरेनौ हुन्छ, सँगसँगै रुन्छन् म्याम, सरी भन्छन्, उनीहरू रियलाइज गर्छन्, इम्प्रुभ गर्छन्। अनि बिहान पनि क्यामेरा हेरेर यो यहाँ मिलेन, यो तिम्रो सिटिङ पोस्चर मिलेन, यो यसरी यसरी प्रेजेन्ट हुने होइन हामी क्लाइन्टको अगाडि। त्यो त मैले सिकाउने हो, अनि पो उनीहरूसँग एक्सपिरियन्स हुन्छ। तर त्यो एटिट्युड भएको मेरो केटाकेटी पनि छैनन् कि म्याम, उनीहरू सिक्छन् पनि मजाले। अब आमाले भने त के माइन्ड गर्ने भने जस्तो गर्छन्। अनि मैले पनि मेरो बच्चाहरू हो, एकछिनमा गाली गर्ने अनि फेरि ल्याउने अनि खुवाउने, उनीहरूकै प्लेटबाट पनि खान्छु म्याम म, सबै जे ल्याउँछन् त्यही खाने। मैले कहिले काहीँ अचार बनाउनु पऱ्यो भने प्याक गरेर पनि ल्याइदिन्छु मेरो बच्चाहरूलाई। त्यो खालको रिलेसन भयो भने अर्गनाइजेसनलाई एउटा कस्तो भने इमोसनल्ली पनि हेल्प भयो नि म्याम, अनि अगाडि जान सक्यो कि त्यो।
अब तपाईँको त सामाजिक सञ्जालले तपाईँको व्यवसायलाई चाहिँ त्यो त भनिसक्नुभयो, सामाजिक सञ्जालकै कारणले सुरुमा चाहिँ हामीले टिकटकबाटै स्टार्ट गरेको जर्नी सामाजिक अहिले यो चुजमी बनिरहँदा र अहिलेको समयमा आइसक्दाखेरि पनि कतिको सामाजिक सञ्जालले सपोर्ट गरिरहेको छ कि अफलाइन चाहिँ धेरै जान्छ कि तपाईँको सामानहरू अनलाइन?
अब 50-50मा आयो हजुर। अहिले आएर म्यामले सोध्नु एकदम राम्रो थियो, मलाई यो भन्नु मन थियो पब्लिकलाई, अनलाइन नै धेरै जान्छ तपाईँहरूको भन्ने छ कतिजनालाई। सुरु गरेको हामीले अनलाइनबाटै हो, तर अहिले चाहिँ 50-50मा आयो हजुर। स्टोर भिजिट पनि एकदम राम्रो छ। अब चाहिँ के भयो भने सबैलाई ट्रस्ट भयो अनि नजिकै पाइक पर्ने ठाउँमा भयो, सो वर्किङ कस्टमर्सहरू पनि आउनुभयो, सो 50-50मा छ म्याम अहिले चाहिँ। सोसियल मिडियाले हेल्प त अफकोर्स गरिरहेछ, ल्याएकै सोसियल मिडियाले चिनाएकै चिन्नेहरू खोजेर पनि आउनुहुन्छ अहिले चाहिँ। अब अहिले त कति भिडियोजहरू रिच पनि पुग्दैन नि कहिलेकाहीँ त, तर त्यो बेला चाहिँ गाह्रो हुँदैन अहिले।
ओके।
अनि तपाईँ चाहिँ जुन अब यो बिजनेस गर्दै हुनुहुन्छ, कहाँसम्म पुग्ने योजना छ? तपाईँको जुन जर्नी देखेर चाहिँ फराकिलो मन होइन, शालीनता हरेक चिजहरूले चाहिँ तपाईँ माथि नै पुग्नुहुन्छ होला बिजनेसलाई लिएर।
मेरो त कस्तो ठुलो छ म्याम सपना अझै पनि, अहिलेसम्म पनि यत्रो गरेँ, थ्याङ्कफुल छु गडको र सबैजनाको। तर सपना यस्तो हुन्छ कि जति देख्यो त्यति अगाडि जान मन लाग्छ नि। मेरो सपना ठुलो छ म्याम, तर चुजमीलाई नै लिएर यो एउटा अब कपडामा मात्रै सीमित थियो भने म अरू सेक्टरमा पनि जाउँ भन्ने चाहिँ छ। अब चाहिँ मेरो ड्रिम त्यो छ। कन्टिन्यू आफ्नो रेगुलर रुटिनहरूलाई चेन्ज गर्दैछु। आफूलाई पनि त्यो लायक बनाउनु पर्यो नि त मैले, होइन?
व्यवसाय सँगसँगै सामाजिक क्षेत्रप्रति पनि तपाईँको मन रहेछ है?
छ। म कहिले कहिले काहीँ भिडियो बनाउँछु, कहिले बनाउँदिनँ, तर म कस्तो नि मेरो कमाइको एउटा मैले हिस्सा मैले डोनेट गर्छु अनि मलाई बल्ल त्यो सेटिस्फ्याक्सन हुन्छ, रुच्छ मलाई। त्यसपछि चाहिँ त्यो एउटा अर्कै सेटिस्फ्याक्सन छ म्याम। कति कुराले दिएको पीडा र म कतै गएर मैले सानो सानो केटाकेटीलाई, बुढो भएको बुवा आमालाई, निडी मान्छेलाई, कोही शिक्षामा चाहिए मान्छेलाई, यसरी मलाई के भयो भनेर आउनु भएको भन्दा पनि म उहाँहरूकोमा चाहिँ पुगेको हुन्छु। अन्त कति ठाउँमा भिडियो बनाउन जरुरी हुन्छ, कति ठाउँमा नै म्याम, आफ्नो सन्तुष्टि हो त्यो चाहिँ।
त्यसले चाहिँ तपाईँलाई सन्तुष्टि
एकदम एकदमै आनन्द आउँछ। मेरो कमाइको सानो एउटा भाग चाहिँ म सधैँभरि डोनेट गर्छु नै। त्यो म पछिसम्म पनि गर्ने, मैले मेरो छोरीलाई पनि भनेको छु, केही गरी मलाई केही भयो भने यो चाहिँ कन्टिन्यू गरिदेऊ है भनेर।
तपाईँको चाहिँ प्रायः त्यो सपमा चाहिँ बच्चा नि छोरी नि सपोर्ट गरिरहेको हामीले देखिरहेको हुन्छौँ है। अनि अर्को कुरा चाहिँ जुन अब कति धेरै कमेन्ट्सहरू आउँदाखेरि पनि एउटा सानो कुरा जोड्न चाहेँ मैले तपाईँलाई, कति धेरै कमेन्ट्सहरू हजुरकोमा आइरहेको हुन्छ होइन, अब त्यो जोड्न खासै नजोड्दा पनि केही फरक पर्दैन, तर जोड्दाखेरि पब्लिकले चाहिँ त्यो सुन्न चाहिरहेको हुँदो रहेछ। अहिले भर्खरै त्यो तुलसासँग जोडिएको कुरालाई चाहिँ बहिनी भनिराख्नु भएको छ तर सपोर्ट गरिराख्नु भएको छैन, केही भिडियो बनाउनु भएको छैन भन्दा चाहिँ तपाईँले भन्नुभएको रहेछ कि मैले भिडियो बनाउँदैमा चाहिँ उसले न्याय पाउने हो र त्यस्तो भन्नुभएको रहेछ।
होइन, अनि कानुनभन्दा माथि हो र, अनि मैले कसैलाई मेरो माया प्रुभ गर्नको लागि फेरि मैले पब्लिकमा देखाउनु पर्ने हो र? होइन नि। सडनली बहिनीसँगको कति राम्रो रिलेसन स्वाट्ट हामीले सोसियल मिडियालाई ब्रेक दिएर हामीले भित्र राख्यौँ होइन। अनि खै के गरी कति गर्यो थाहा छैन मलाई, थाहा छैन, त्यो चाहिँ थाहा छैन। तर उसलाई जे भएको छ त्यसमा चित्त दुखेको छ मलाई। आफूले माया गरेको मान्छे सही भए पनि गलत भए पनि चित्त चाहिँ दुख्दो रहेछ, किनभने मैले त माया गरेको मान्छे हो, मलाई नराम्रो गरे होइन नि त उसले। उसले कहाँ कसलाई के गर्यो भन्ने कुराहरू चाहिँ आउन बाँकी छन्। तर कसैलाई देखाउनको लागि भिडियो बनाएर सोसियल मिडियामा त्यो दुई चारवटा लाइक र भ्युजको लागि चाहिँ म उफ्रिन्न। के थाहा म्याम, मैले सोचेँ भन्दा मेरो अड्कलभन्दा डिफ्रेन्ट पो स्टोरी हो कि होइन, के थाहा हामीले जति उसको बारेमा अहिले अड्कल गरेका छौँ त्यो नभइकन अरू केही पो हो कि होइन। न्युजमा अब अथवा यो र्युमरमा आएको कुराहरू के सबै सत्य हुन्छन् त? र्युमर सधैँ कसैका पोजिटिभ हुन्छन् त? म त्यही सोध्छु म्याम, अनि त्यो चाहिँ म दिन चाहन्न, मौका दिन चाहन्न।
अब एउटा थोरै प्रसङ्ग थोरै जोड्छु, जस्तै अब तुलसा चाहिँ कारागार गइरहँदा उसले अब उसलाई जस्टिस हुन्छ जस्टिस हुन्छ, त्यो त टाइम बाँकी छ होइन, उसको चाहिँ सुनवाई भएको छैन।
छैन।
त्यसभन्दा अगाडि चाहिँ त्यो बच्चा हाम्रो छोरी छ नि, टिपुरी टिपुरी भन्थ्यो, हामीले पनि हेरिरहेको थियौँ क्या, उसको लागि उसको एउटा आमाको ममता थोरै खोसिएको जस्तो चाहिँ हामीलाई पनि एउटा एज अ मदर चाहिँ त्यस्तो फिल भइरहेको छ। त्यसमा केही भन्न चाहनुहुन्छ?
किनकि आँखाले बोल्यो होला म्याम, आँखा भरिसक्यो मेरो। त्यो कति कुराहरू मैले देख्दा देख्दै पनि यो रङ हो यो राइट हो भन्न पर्दा पनि मैले अब बच्चा होइन, उसको टिपुरीको मामुलाई त मैले हस्तक्षेप गर्नु मिल्दैन, सम्झाउने हो मैले, सम्झाएको पनि हो, नमान्ने मान्छे त ऊ पनि होइन थिएन। अब तर बच्चाको ऊबाट हेर्दाखेरि चाहिँ 99वटा बैगुन होलान् ल, according to public and blame होइन होलान्, तर एउटा चिज के हो भने एकदम असल आमा हो त्यो है। जति हामीले पनि हाम्रा छोराछोरी कति माया गर्छौँ नि होइन, तर तुलसाले गर्यो भन्दा चाहिँ कम हो जस्तो लाग्छ मलाई। म त भनेर बोलाउँछु त्यही भएर मेरो यस्तो आयो होला। त्यसले चाहिँ एकदमै च्यापी नानी, एकदमै राति पनि गुड नाइट पनि उनीहरूको आमा छोरीको अँगालो अब जस्तो मसँगै छ भने पनि अँगालो मारेर गुड नाइट हो, बिहानै उठेर आधा निन्द्रामा आमाको बेडसम्म आउने हो, सँगै सुत्ने हो त्यो बच्चा, उसको बेड कहिले छुट्टी हुँदैन थियो। अनि आज यसरी हात राख्दाखेरि त्यो छेउमा आमा नदेख्दा त गाह्रो त भयो होला नि होइन। होलान् अब यस्तोलाई सपोर्ट गरिस् भनेर गाली खाउँला, फाइन, सपोर्ट गरे होइन, आमा हो, कसैको छोरी थिएँ म पनि, त्यो हिसाबले सोच्दाखेरि चाहिँ चित्त दुख्छ, एकदमै चित्त दुख्छ, किनभने उनीहरूलाई छुट्टिने बानी नै थिएन।
कसरी बस्यो होला त्यो जस्तो लाग्छ कि त्यो बच्चा एकछिन होइन नि त। तुलसा पनि जहाँ संसारको जुन कुनामा होस्, तर त्यो छोरीलाई चाहिँ उसले च्याप्नै पनि उसलाई छोरीको हात चाहिन्छ चाहिन्छ, त्यस्तो आमा हो कि। भनेपछि अरू चिज मैले पनि ब्लाइन्ड आँखामा पर्दा लगाएर आमाको हिसाबले मात्रै सोचेर भन्दैछु कि यो कुराहरू।
छोरीलाई के भन्न चाहनुहुन्छ भने भन्न सकिन्छ?
ठुलो मामु एकदम मिस गरिरहेको छु छोरी, चाँडै मम्मी पनि तिमीसँग आएको देख्न पाऊँ, बरु आएर मसँग झगडा गरोस् तर तिमीसँग तिम्रो मम्मी भएको देख्न पाऊँ मैले। यो कुराहरू चाहिँ नगर्नु पर्ने।
यस्तो अब के गर्ने है?
आमा भएपछि चाहिँ म्याम त्यही नजरले हेरिँदो रहेछ कि। मैले अस्ति पनि भनेको थिएँ, 79वटा बैगुन होलान्, तर सबै अहिलेसम्म सबै क्लियर भइसकेका छैनन्।
क्लियर भएको छैन, सुनवाई भएको छ।
मानौँ 79वटा बैगुन होलान्, तर मैले चाहिँ म त ठुलो मामी हो नि, मलाई ठुलो मामु भन्छ नि त। त्यो नजरले हेर्दाखेरि त ऊ आफ्नो आज बिहान उठेर छाम्दा छेउमा मम्मी छैन नि त। कतिपय बाध्यताहरू यस्तो छन्, बाहिर हुर्केको बच्चा हो, कहिलेसम्म हो, के हो, के हुनेवाला छ थाहा छैन। आफ्नो मान्छेहरू सबै हुँदाहुँदै म अघि लाग्नु पनि राम्रो, तँलाई के मतलब भन्दैन, के गर्ने, कता आउने म, कसरी खोज्ने मैले, होइन? तर मनमा चाहिँ छ, त्यो छोरीप्रति पनि छ, तुलसाप्रति पनि छ। त्यो बाहिर आएको देख्न चाहन्छु। गरेको रहेछ केही गल्ती भने त्यसलाई रियलाइज गरेर फेरि जिन्दगीलाई सुरु गरोस्। जिन्दगी त लामो छ नि, कुनै पनि त्यो गल्तीको सजाय त फाँसी त होइन नि, रियलाइज गर्नु पाउनुपर्छ मान्छेले, रियलाइज गर्नु पनि पर्छ, पाउनुपर्छ।
होइन, पाउनुपर्छ। फेरि दुईजनाले मिलेर गरेको गल्ती छ नि त त्यहाँनिर त, हामीले सर्टकटमा हामीले बुझ्दा हेर्दाखेरि हो नि।
छ नि म्याम। अनि एकरो पो हेऱ्यौँ त होइन। अनि यस्तो के म्याम, मायामा हुँदा हुँदै कोही मान्छेले प्रुफ कसरी सङ्कलन गर्छ? If we are loving someone, हामीले उसको अगेन्स्टमा प्रुफहरू राख्नुपर्छ भन्ने दिमागमा आउँछ र मायामा? आउँदैन।
आउँदैन।
हाम्रो दिमागमा नि पक्कै केही कतै न कतै छलकपट थियो होला र त प्रुफ राखियो। अनि त्यति नै बाठो अर्को साइडको मान्छे पनि यदि हुन्थ्यो भए उसले पनि प्रुफ राख्नुपर्ने थियो, कति प्रुफहरू थिए होलान्, तर बुझाउने बेला एकरो भइदियो। गल्ती त बोथ साइडको थियो नि त।
तर
तान्यो, यसो गर्यो त्यसो गरेर मलाई फसाइ, फस्न गएको पनि त हो नि, बेहोसीमा इन्जेक्सन लगाइदिएर त होइन नि, फस्न त आफै गएको आफ्नै इच्छाले।
होइन।
त्यसपछि के भयो भने त उहाँहरू दुईजनालाई थाहा होला, अब त्यो चाहिँ थाहा छैन। त्यसपछि के भयो, त्यसपछि एकदम वर्स पो भयो कि नराम्रो पो भयो कि, अनि त्यो चाहिँ थाहा भएन म्याम, त्यो बारेमा चाहिँ थाहा भएन। यसरी सरसर्ती बाहिरबाट हेर्दा दुईजनाकै देखिन्छ, अनि सजाय एकजनाले मात्रै पाउनु हुँदैन।
उसले न्याय तुलसाले फेरि छिटै गल्ती गरेको भए पनि जस्टिस पाओस् उसले।
पाओस् उसले, त्यो रियलाइज गर्ने मौका पनि उसले पाओस्, अनि जस्टिस पनि पाओस्। फेरि एकदम ट्यालेन्टेड मान्छे हो म्याम है, ट्यालेन्टेड उसको काममा है। अब पब्लिकले अहिले के भन्छन् कसो भन्छन् मलाई थाहा छैन, तर मैले उसलाई नजिकैबाट उसले काम गरेको पनि देखेको छु।
थाहा हुँदैन, आफ्नै बच्चाहरूको त।
उसले त्यो कामको लागि, उसले त्यो एउटा एउटा प्रडक्टको लागि, त्यो प्रडक्टको बारेमा जान्नको लागि पनि उसले निकै मिहिनेत गरेका थिए। त्यसैलाई लिएर अगाडि बढेको भए एकदम राम्रो हुन्थ्यो। जिन्दगीले, भगवान्ले, लकले अनि हाम्रो सबैजनाको सपोर्टले त्यो मौका चाहिँ उसले पाओस्, गरेको रहेछ भने उसले रियलाइज गरोस्।
अलिकति इमोसनल पनि हुनुभयो होइन अहिले। अब त्यो पनि मलाई पनि
छोरीको कुराहरू भएपछि चाहिँ मलाई अलिकति गाह्रो हुन्छ। मैले गुन्यो चोलीमा खुट्टाको जल खाएर गरेको बच्चा हो नि त म्याम, छ।
हो, त्यही त बच्चाकै लागि हामी मदर भएर हजुरले भन्नुभएको प्राय अब बुवाले चाहिँ अलिकति एक्सक्युज गर्नुहुन्छ, आमाको मन चाहिँ बच्चाप्रति त जति नै गल्ती गर्योस् तर त्यो त बच्चा हो भन्ने हुन्छ। तर अब उसले त अन्जानमा आमाको गल्ती नै गरेको भए पनि उसले चाहिँ भोगिरहेको छ नि त, त्यो चाहिँ हामीलाई पनि नराम्रो लागिरहेको छ।
भोगिरहेको छ हो। अनि सबै भन्न सकियो, सबै गर्न सकियोस्, भगवान्ले यस्तो मन नदिउन् कसैलाई पनि, तैँले यस्तो गरेको थिइस् फलानालाई अनि तँलाई ठिक्क पऱ्यो होइन। बिहाइन्ड the story के छ के छ, त्यो बिहाइन्ड त्यो पर्दा पछाडि के छ के छ थाहा छैन, थाहा छैन। कहिले पनि कुनै कुरा एउटा घटना घट्छ भने मिलेको रिलेसन टुङ्गिँदाखेरि त केही न केही त दुवैजनाको हुन्छ। त्यो कुराहरू सबै नआएको पनि हो कि। फेरि मैले पनि कहिले सोधिनँ कि, अलिकति पर्सनल जाने बानी छैन, अनि मैले पनि सोधिनँ। अलिकति कोट्यालो इन्ट्रेस्ट लिएको भए चाहिँ सायद हुन्थ्यो कि, अनि मसँग भेटेपछि धेरै कुराहरू भयो कि जस्तो लाग्छ, किनभने त्यति बेलासम्म मैले देख्दा त त्यस्तो केही पनि देखाएको थिइनँ। अनि त्योभन्दा मान्छेले मलाई सबै थाहा छ भन्छन्, तर मलाई साँच्चै केही थाहा छैन।
मैले यही नै हेरेको थिएँ कि तपाईँको त्यो चाहिँ तपाईँ दिदी भएको भएर पहिला सँगै हिँडेको, सुख मात्रै सँगै
एक वर्ष हामी एकदम राम्रोसँग हिँड्यो, एक वर्ष हो म्याम। त्यसपछि चाहिँ म अलिकति मैले डिस्टेन्स बढाएकै हो। त्यहाँ केही रिजन छ, रिजनहरू यो होइन जुन अहिले भइरहेछन्। मलाई पनि कसैको कुनै व्यवहारहरू चित्त बुझेन भने जति माया लागे पनि एउटा ग्याप राख्छु, अलिकति एउटा बार एउटा डिस्टेन्स मेन्टेन गर्छु भने it doesn't mean that मैले माया गर्दिनँ, त्यो होइन। तर कति कुराहरू उसले सजिलै लिन्छ भने त्यही कुरालाई मैले सजिलै नलिएको हुन सक्छु। अब म बोल्दै विचार गरेर बोल्नुपर्ने मान्छे हो भने चाहिँ मैले अरूले भन्यो भने पनि मलाई सुन्न सक्दिनँ म्याम, अलिकति कन्ट्रोभर्सियल कुराहरू मैले पचाउन सक्दिनँ, अनि त्यही भएर पनि म अलिकति पछाडि गएँ त्यो।
अनि फेरि अब लास्ट एकचोटि थोरै सोध्छु, धेरै अरूको कुरा गर्नुहुन्न, आफ्नै कुरा गरौँ है। हिजो मात्रै एउटा न्युज आएको थियो जुन चाहिँ उसलाई चाहिँ कारागारमै एकदमै स्पाको सुविधा छ, उसले चाहिँ क्यान्टिनमा खाना खाइरहेको छ है, उसको त फेसियल छ यताउति भनेर त्यस्तो नराम्रो अफवाहहरू फैलाएको भनेर एउटा अर्को फेरि न्युजबाट चाहिँ नेसनल टेलिभिजनबाट चाहिँ न्युजहरू आइरहेको थियो कि यो चिजहरूले चाहिँ सोसाइटीलाई अलिकति झन् बच्चाहरू जुन जिरहेको छ, ठुलो भइरहेको छ, उनीहरूलाई त नराम्रो काम गरेर पनि पो कस्तो धेरै फेसिलिटिज पाइँदो
रहेछ भन्ने दुःख हुँदो रहेछ त।
त्यसले नराम्रो खालको सन्देश गयो जस्तो
गयो। तर त्यो कुराहरू 2-4 दिन एकदमै उम्लिया जस्तो भयो, अनि पछि टक्क झऱ्यो नि म्याम। के भयो भने जेलमा गभर्मेन्टले बाहिरकै कन्डिसन यस्तो छ भने भित्र त्यो गर्न सक्दैन, किन गर्ने? किनकि अपराधी प्रुभ भएर भित्र गएको हो। मैले यो फेरि बहिनीको केसमा भने होइन कि त्यो सुविधालाई लिएर चाहिँ, अनि त्यस्तो त्यो एकदम ल्याभिस लाइफ दिएर त कहाँ अनि कैदी राख्छ त? कैदी बन्दी त्यसरी राख्दैन, नर्मली सोच्ने कुरा हो। कस्ता कस्ता भिभिआइपी छ भित्र जाँदाखेरि त्यो सुविधा पाउँदैनन् भने तुलसा नर्मल मान्छे हो नि ऊ त। अहिले त कन्ट्रोभर्सीले यो रुमरहरूले मात्रै पो त्यो यस्तो भयो त, ऊ त नर्मल मान्छे, उसलाई छुट्टै यो कानुनभन्दा विपरीत गएर उसलाई के सुविधा पाउँछ त? नर्मली हजुर हामीले सोच्नुपर्ने कुरा होइन र त्यो।
अनि यस्तो यो जुन चाहिँ सोसियल मिडियामा आएर यस्तो चिजहरू जुन फैलाउनु चाहिँ, अफवाह फैलाउनु चाहिँ राम्रो हो त?
होइन नि म्याम, त्यो राम्रो होइन। अहिले हजुरले ख्याल गर्नुहोस् कि बहिनीलाई मात्रै, यो तुलसालाई मात्रै नभइकन कस्तो कस्तो राम्रो राम्रो व्यक्तिहरूलाई पनि अहिले सोसियल मिडियाले गर्दा आफ्नो काम गर्न गाह्रो भइरहेछ कि म्याम। माइन्ड डाइभर्ट भयो नि, कसैले केही प्याच्च भनिदिँदाखेरि जतिसुकै इग्नोर गर्ने मै हुँ भने पनि गाह्रो हुन्छ, दिमागमा ब्याक अफ the mind चल्छ नि म्याम त्यो कुराहरू। अनि गाह्रो भएको छ अहिले मान्छेलाई। हामी बिजनेस गर्नेलाई पनि म्याम तल तान्ने त कति छन् होइन, माथि गएको भनौँ। अब अहिले पोलिटिक्समा पनि माथि जानुभएकोहरूलाई मिडियाले कति दुःख दिएको छ नि त होइन। मिडियाले भन्दा पनि यो लोकल मिडियाले फेरि एकदम वेल नाउन राम्रो एउटा जिम्मेवार मिडियाले चाहिँ होइन फेरि, well just because of some views के, अनि त्यो भ्युज र लाइक्सले गर्दाखेरि हो। राम्रो जिम्मेवार मिडियाले कहिले पनि त्यस्तो कुराहरू गर्दैन। एउटा एकदम कन्फर्म नभइकन उनीहरू बोल्दै बोल्दैन होइन। नर्मली आधा सुन्यो, 20% सुन्यो भने 80% थपेर न्युज बनाउँछ, जस्ट एकछिन भ्युज बटुल्नलाई हो। त्यसले गर्दाखेरि चाहिँ एकदम प्रब्लम भएको छ र त्यो अति नेगेटिभ पक्ष हो। मान्छेलाई अहिले डर लाग्छ, हामीलाई नै केही कुरा गर्न डर लाग्छ कि म्याम। अहिले यो भिडियो बनाउने कुराहरू चाहिँ के इजिली जसले जसको पनि भिडियो बनाइदिने त्यस्तो भइरहेछ कि एकदम नेगेटिभिटी चाहिँ धेरै छ, स्पेसली हाम्रो नेपालको सोसियल मिडियामा चाहिँ एकदम नेगेटिभिटी छ म्याम।
अहिले महिला उद्यमीको लागि रूपमा चुनौतीहरू चाहिँ तपाईँले पाउनुभयो?
एकदम धेरै नै, एकदम धेरै नै। अनि बिजनेस नै गर्ने मेलहरूले पनि एकदम धेरै ठाउँ ठाउँमा कुनै कुनै मिटिङ्सहरूमा होइन, कहिलेकाहीँ अनि जाँदाखेरि इन्डियातिर पनि हो म्याम, जाँदाखेरि अब पर्छ फेब्रिकहरूको हुन्छ कति होइन भइरहेको हुन्छ, अनि त्यस्तोहरूमा जाँदाखेरि पनि एज अ फिमेल अलिकति अलिकति अन्डर एस्टिमेट गरेको फिल हुन्छ मलाई त। इभन म्याम ड्राइभ गरेर बाटोमा रोडमा ड्राइभ गर्दा पनि फिमेल भनेर अलिकति हेपेको फिल हुन्छ। तर त्यो बेलामा चाहिँ फेरि गाडीको माया मान्दिनँ, ट्राफिक नियमहरू नमित्ने, तर होइन तपाईँ जति नै हो मेरो पनि स्किल भन्ने चाहिँ हुन्छ मलाई चाहिँ। त्यो बेला चाहिँ मेरो इख बाहिर आउँछ होइन, त्यति स्किल जति स्किल तपाईँमा छ फरक होला तर ममा पनि छ भन्ने चाहिँ हुन्छ मलाई। तल तल पर्न र पछि हट्न चाहिँ सक्दिनँ।
त्यही इखको कारणले आज यति धेरै
एकदम एकदम एकदमै सिरियसली लिन्छु म्याम त्यो कुरा चाहिँ फेरि मैले।
अब तपाईँ जस्तै व्यवसायीहरूलाई कोही चाहिँ आउन भर्खर भर्खर आउन पनि चाहनुहुन्छ नि त। अघि पनि तपाईँले भन्नुभयो कि म टिचिङ गर्दाखेरि अब त्यो टिचिङको स्यालेरीले मेरो जीवन चलेन, बच्चाहरूको इच्छा आकाङ्क्षा आवश्यकताहरू मैले पुरा गर्न सकिनँ, त्यो भएर मैले व्यापार गर्न थालेँ।
हजुर।
त्यस्तै कति धेरै हुनुहुन्छ अहिले त झन् अनलाइन गर्ने होइन, घरमै पनि केही चिजहरू बनाउने, घरबाटै निस्केका चिजहरूलाई चाहिँ बजारीकरण गर्ने त्यस्तो महिला छोरीहरू दिदीबहिनी पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ व्यवसायमा आउनको लागि के सन्देश दिन चाहनुहुन्छ?
व्यवसायमा आउनै पर्छ, तर एउटा कुरा चाहिँ के बुझेर आउनुपर्छ भने के फरक तरिकाले प्रेजेन्ट गर्ने तरिकाले आफ्नो प्लान बनाएर केही आइडिया दिनुहोस् न भन्दाखेरि स्किल सबैको डिफ्रेन्ट हुन्छ होइन, सबैभित्र मसँग जे छ हजुरसँग छैन, हजुरसँग छ मसँग छैन, तर हामी दुवैसँग छ केही न केही।
एक्ज्याक्टली।
सबैसँग छ स्किल, तर त्यो फलानुको एकदम चल्यो त्यही गर्छु हो, त्यस्तै ल्याएर बेच्छु, उसको चल्या छ त्यही स्टाइलले भिडियो बनाउँछु मैले होइन, उसको त्यो भिडियो बनाउने स्टाइल त्यो एकदम उसको नेचुरली हो, उसको चल्यो त्यही स्टाइल कपी गर्दाखेरि आफ्नो नचल्नु सक्छ। सो के छ त, how to present होइन। अब भिडको पछि लाग्छ, एकजनाले लुगा पसल खोल्यो सबै लुगा, एकजनाले अचार पसल सबै अचार, एकजनाले यो गर्यो सबै त्यो, एकदम एकदम भयो कि होइन। हामीलाई डेली लाइफमा थुप्रै कुराहरू चाहिएको छ कि सिपै सिकाइदिए पनि हुन्छ कि होइन, सिपै सिकाइदिए पनि आजकल त भ्युजहरूले कस्तो मजाले मान्छे कमाइ हुन्छ नि त। प्रडक्ट मात्रै सेल गर्नुपर्छ भन्ने पनि छैन, आफूसँग भएको सिपहरू सिकाइदिए पनि हुन्छ नि होइन। सोसियल मिडियामा लगानी पनि परेन, त्यो पनि गर्दा हुन्थ्यो। अनि उसको चल्या छ अहिले सबभन्दा डरलाग्दो कुरो मान्छेहरूको कति दिदीबहिनीहरूको लगानी डुब्या छ, कतिजनाले मेसेज गर्नुहुन्छ के गर्न सकिन्छ म्याम, के पनि गर्न सकिन्न नि त होइन। खाल्टोभित्र पसेको मान्छेलाई हात दिने हो कि म्याम, खाल्टोमा हाम फाल्नु मिल्दैन।
त्यो लगानी डुब्नुको कारण चाहिँ अरूको देखासेखी गरेर आफूमा के छ ज्ञान त्यसलाई चाहिँ बरु इन्हान्स गरौँ भन्ने कुरा चाहिँ उहाँले सोच्नु
अरूको देखासेखी गरेर, छैन। उहाँले आफूभित्र कति ट्यालेन्ट छ त्यो चिन्न सक्नु भएको छैन। जस हामी अरूलाई हेर्छौँ, अरूसँग कम्पेयर गर्छौँ, त्यस्तै गर्न खोज्छौँ कि म्याम, त्यो नक्कल भनिन्छ त्यसलाई। जस्तो अब मेरो पनि म आफ्नै इक्जाम्पल दिन्छु त्यसमा, जुन तरिकाले मैले भिडियो बनाउँछु अनि जुन तरिकाको मेरो कन्टेन्ट हुन्छन् त्यो नर्मली त्यो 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 चिजलाई मात्रै लिएर हुन्छ, the way I present myself, मेरो प्रोडक्ट त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने त्यही तरिकाले अर्को मान्छेले गर्दाखेरि त्यो डिफ्रेन्ट हुन्छ, किनभने त्यो एकदम अथेन्टिक एउटा मान्छेमा थियो, तर कपी गर्दाखेरि जेरोक्स is Xerox नि म्याम होइन। तर जसले जेरोक्स जसले कपी गरिरहनु भएको छ उहाँमा चाहिँ झन् त्योभन्दा खतरा ट्यालेन्ट हुनसक्छ, अनि त्यो चिन्नु भएन कि अहिले गाह्रो भएको रिजन त्यो हो। हामीले त्यस्तै गरी देखाउन खोज्यौँ, हामीले जसरी उसले लुगा जहाँ राखेको छ त्यहीँ राख्नु पर्यो, त्यस्तो होइन।
जसरी बोलेको छ त्यही बोल्नु
त्यही बोल्नु पर्यो होइन। मलाई कतिजनाले कमेन्ट गर्नुहुन्छ हजुर जस्तै बोल्यो यताउति भनेर, अनि मैले मेन्सन गर्ने सेक्सन अफ गरिदिएँ। होइन, आफूबाट कसैले केही कुरा सिक्नु भनेको त म त भाग्यमानी हो होइन, तर आफूभित्रको त्यो स्किललाई चिनेर प्रेजेन्ट गरिदिनु भयो भने सबैभन्दा फरक भयो भने अफकोर्स चल्छ। मेहनत त आफ्नो काममा सबैले गरे हुन्छन्, सबैलाई त्यही अनुसारको फल त प्राप्त हुँदैन, तर आफूभित्रको स्किल चाहिँ चिनेर गर्दा चाहिँ बेस्ट हुन्थ्यो।
हुँदैन। अब यति भनिरहँदा जीवनले सबैभन्दा ठुलो दिएको उपहार तपाईँलाई के हो?
छोरी।
हो, नाम के हो छोरीको?
रिया। हजुर।
छोरा पनि छ नि हजुर?
छ बाबु छ, अब एउटा भन्नुभयो नि त।
एउटा
छोरी, मेरो छोरी जिन्दगीले दिएको सबभन्दा ठुलो उपहार मेरो छोरी।
साथी जस्तै?
अँ, साथी, बेस्ट फ्रेन्ड भन्दा पनि बढी, जस्तो पनि कुरा गर्ने हामी। म सबै कुरा सानैदेखि सेयर गरेँ उसलाई, मेरो अप एन्ड डाउन सबै देखाएको छ, म टुटेको देखाएको छ, म जुडेको देखाएको छ होइन। अनि फेरि यस्तो हिम्मत दिन्छ नि म्याम है। अहिले पनि मामुको सपिङ, मेरो सपिङ मेरो छोरीले हो नि म्याम लाने मलाई है, यो लाइस्यो त्यो लाइस्यो, मेरो बट्टामा त्यो डिब्बाहरूमा ट्युबहरूमा मेरो क्रिमहरू सिद्धिन लागेको मेरो छोरीलाई थाहा हुन्छ। मामु घुम्न गएको मनपर्छ अहिले अहिले हो म्याम, घुम्न जान लागेको अलिकति गर्न सकेपछि मामु घुम्न गएको मनपर्छ, मामु यस्तो गरौँ, कति कुरामा कराउँछु, सिकाउँदाखेरि त कराइन्छ नि है, यो मिलेन, यस्तो हुनुपर्छ, हस् कस्तो इम्प्रुभ गर्ने कोसिस गर्छु।
अब दुईटा कुरा छान्नु पर्यो भने छोरी कि सफलता छान्नु पर्यो भने?
छोरी। सोच्दिनँ एक सेकेन्ड पनि। सफलता त म रहेर मेरो हात मेरो मुख र हजुरको आशीर्वाद रह्यो भने त होला, अनि छोरी अब यही नि प्राण हो म्याम मेरो छोरी त मेरो। त्यसमा त मेरो के भन्छ, मेरो प्राण अड्क्या छ।
अनि भोलि पर्सि विवाह गरेर कसरी दिनुहुन्छ छोरीलाई?
नजिकै दिन पाऊ, नजिकै दिन पाऊ। अब अर्काको छोरालाई घर ल्याएर राख्छु भन्ने पनि भएन है, घर ज्वाइँको चलन पनि अब छैन, तर नजिकै राख्न पाऊँ अनि भगवान्ले मलाई यसो एकछिन भए पनि त्योसँग टाढा हुने शक्ति चाहिँ दिउन्।
Oh my God.
मैले सम्झिनै नसक्ने कुरा नसोध्नु न।
आमा।
अनि अलि नजिकै होइन, ठिकै छ।
कतिचोटि रुवाएँ आज मैले।
म एकदम इमोसनल मान्छे हो, म रुन्चिने मान्छे हो नि म्याम। I accept होइन, इन फ्रन्ट अफ क्यामेरा म एकदम रुन्ची र इमोसनल मान्छे
होइन, आमाको कुरा गर्दाखेरि चाहिँ अब कस्तो कि है, कस्तो
कस्तो छिटो त्यो मन एकदम पग्लिहाल्छ कि म्याम। अब अलि स्ट्रङ हुनुपर्ने नि, यत्रो काम गर्ने मान्छे म है। अह।
होइन, त्यो आमाको होइन, आमाको ममता हो नि त, त्यही भएर त हामी आमा प्राउडली आमा भन्ने चिज त सानो चिज होइन।
अरू बेला पनि हो कि त्यो रहेछ। हजुर, अलि नजिकै दिन पाम, अगाडि भइदियोस् जस्तो हुन्छ। तर सबैतिर म्यानेज गरेर हिँड्न सक्ने खुबी छ उसमा। उसले आफ्नो घरतिरको मम्मी, अब आफ्नो मामु, आफ्नो घरकोहरू सबैलाई खुसी राख्न सक्ने खुबी छ त्यसमा।
त्यो हामीले देखिरहेको छौँ।
त्यो म्यानेज गर्न सक्छ उसले।
है, तपाईँ सो लक्की कि है, यस्तो भगवान्ले सबै चिज दिनुभएछ कि जुन
रिया त ब्लेसिङ्स हो म्याम मेरो है। एकदम सबै कुरा खोसेपछि भगवान्ले दिएको त्यो एउटा चिज है। सबै कुराहरू लगेर जस्तै एकदम सानैदेखि दुःख पाएको नि म्याम मैले फेरि। एकदम सुखमा हुर्केको हो म बुवा मम्मीको काखमा, तर ठ्याक्क 16 पछि चाहिँ एकदमै धेरै अचानक दुःख देखिया हो। त्यो दुःखहरू यत्रो हुन्छन् भन्ने बाहिर मलाई अड्कल पनि थिएन त्यो एजमा चाहिँ। अब कति कुराहरू बाध्यतावश भयो लाइफमा, अनि कति कुराहरू अब त्यो एजमा लिएका डिसिजनहरू पनि होलान्। अनि फेरि मान्छेलाई यस्तो हुन्छ कि म्याम, त्यो जस्तो जस्तो अगाडि बढ्दै गइन्छ, त्यो जे जे आउँछ त्यसलाई पार गर्दै नै त अगाडि जाने हो। तर एउटा अगाडि गइसकेपछि त्यो पछि गरेको एक दुईवटा कुराहरू चाहिँ मैले मिस्टेक गरेँ जस्तो लाग्छ, तर त्यो बेलाको लागि त्यही ठिक थियो।
सबैलाई लाग्छ त्यस्तो।
त्यो बेलाको लागि त्यही ठिक थियो। अनि त्यस्तो हुन्छ। अनि सो आफ्नो दुःख सुख चाहिँ मैले सबै कुराहरू चाहिँ मैले छोरीलाई सेयर गर्ने गरेको छु। एकदम पहिल्यैदेखि सानैदेखि सुन्थेँ म्याम, नबुझ्दा नि सुन्थेँ उसले त।
त्यो दुःखहरू केही सेयर गर्न मिल्छ?
मिल्छ।
भन्नुहोस् न केही, कति धेरै जिज्ञासा होला चुज्मी
छ पब्लिकलाई त कति छ होइन। तर म चाहिँ अलिक कस्तो लाग्छ भने नराम्रो नमान्नु होला सबैलाई होइन, म पब्लिकलाई नै यो कुरा के भन्छु भने आज मलाई बिचरा भनेको मान्छेले भोलि मलाई बल्ल खाइस् भन्ने दिन आउँछ। देखेको छु आफ्नै आँखा अगाडि जीव कति छन् इक्जाम्पल हो। अनि मान्छेलाई अफकोर्स कसैको पर्सनल लाइफ जान्नुहुन्छ, तर जान्ने इच्छा राख्नु पनि स्वाभाविकै हो, मैले बताउन नचाहनु पनि स्वाभाविकै हो होइन। म चाहँदिनँ
तपाईँको अधिकारको राइट्सको कुरा हो।
एकदम म्याम। अब पहिला पाएको दुःखहरूमा चाहिँ एकदम पर्सनल लाइफ पनि मेरो एकदम धेरै उतार चढाव रह्यो। मैले भने त हजुरलाई फर्केर हेर्दाखेरि अगाडि आइसकेपछि लाइफको एउटा बिचको एजमा आएपछि यसो फर्केर हेर्दा एक दुईवटा मैले नगरे भए, मैले नगरे भए, मैले नसहेको भए हो, मैले नसहेको भए हुन्थ्यो नि, आज अलिक छिटो हुन्थ्यो कि कति चिजहरू हुन्छ। अनि फेरि कति कुराहरू फर्केर हेर्छु आफूबाट पनि, एक दुईवटा गल्ती मैले गरेको रहेछु नि त त्यो बाटोमा हुन्छ। अनि त्यसपछि अनि तर त्यति साह्रो कसैलाई गाह्रो त गराएको थिइनँ त, मेरो लागि त्यति बेला त्यही ठिक थियो भन्ने हुन्छ। अनि त्यस्तै गर्दै
यति धेरै बौद्धिक जसले चाहिँ आफैलाई ट्याकल गरेर राम्रोसँग है मजाले मिलाएर आज यहाँसम्म आइपुग्नु भयो, जुन दुःख थियो होला र त तपाईँ यति धेरै स्ट्रङ हुनुभयो है। तपाईँसँग पनि धेरै मान्छेहरूले लेसन पनि लिइरहेको छन्, उहाँले यस्तो गर्नुभएको छ, एउटा आइडलै बनिराख्नु भएको छ है, त्यो हामीले देखिरहेको।
कति स्टोरमा आउनुहुन्छ है, सानो सानो एजको नानीहरू हुन्छन्, बहिनीहरू, दिजु can I hug you भन्छन् कि। त्यो बेलामा त हग मात्रै होइन, मेरो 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 मुटु नै लैजाऊ तिमीले जस्तो हुने कि त्यो बेला चाहिँ त्यस्तो त्यस्तो पनि आउनुहुन्छ। बोथ साइडको पब्लिक फेस गर्छु म्याम, कति कस्तो एउटा डिफ्रेन्ट एटिट्युडमा आउनुहुन्छ, त्यो बेला चाहिँ कस्तो असजिलो महसुस हुन्छ, एकदम नेगेटिभिटीवाला पावर लिएर पनि आउनुहुन्छ कतिजना, कतिजना पोजिटिभ भाइब लिएर आउनुहुन्छ। त्यहाँ चाहिँ ठ्याक्क थाहा हुन्छ, त्यो पहिलो वर्डमै ठ्याक्कै फिल गर्छु म्याम।
तर जस्तोलाई जस्तोलाई पनि तर मजाले सम्झाउन सक्ने क्यापासिटी पनि त तपाईँसँग रहेछ नि।
त्यो डिस्टेन्स म्यानेज गर्छु
नेगेटिभिटी भएर आएकोहरूलाई पनि पोजिटिभ बनाउन सक्ने क्यापेबल चाहिँ हुँदो रहेछ नि त।
म एउटा चाहिँ कस्तो छु भने म्याम, म एकदम सुगर कोटेड मेरो बोली छैन, म स्ट्रेट बोल्छु, म एकदम मजाले होइन मिल्दैन भन्छु नि। मेरो एउटा यो पोलिसी हो म्याम, तर हजुरको पैसा खर्च गर्नुभन्दा अगाडि यस्तो यस्तो छ मेरो, वान्स you by होइन, तर यसपछि चाहिँ यस्तो पनि हुनसक्छ भनेर चाहिँ हामी भन्छु पोलिसी। किनभने सधैँभरि यस हुँदैन, सधैँभरि एउटा कुरा म के भन्छु भने मेरो नयाँ दिदीबहिनीहरू जति पनि व्यापारमा आउनु चाहनुहुन्छ, कुरा निस्किहाल्यो, सधैँ भरि यस ओके ओके हस् हस् मात्रै गरेर चाहिँ सक्सेस भइँदैन बिजनेसमा। एउटा एउटा हजुरले एउटा पोलिसी, एउटा रुल बनाउने, आफूले पनि त्यो रुल फलो गर्ने र हाम्रा क्लाइन्टलाई पनि आफ्नो रुल मजाले आफ्नो पोलिसी मेन्सन गर्ने। अनि त्यसपछि चाहिँ त्यसपछिकोमा चाहिँ फ्लेक्सिबल हुँदिनँ म। फेरि त्यो मेरो रूप बेग्लै छ नि म्याम, म बिजनेसलाई लिएर फ्लेक्सिबल छैन नि, एकदम स्ट्रङ।
होइन, मैले हजुरको एउटा अर्को पनि भिडियो हेरेको थिएँ कि जसले चाहिँ चोरी गरेर लिएर गएको रहेछ, त्यो चाहिँ राम्रोसँग सामान लिएर आएर राखिदिनु भएन भने म चाहिँ चोर्नी दिदी तपाईँको चाहिँ फोटो रिभिल गर्छु भनेको भएर त्यो चाहिँ कसरी सर्ट आउट भयो?
सर्ट आउट गरेन म्याम। त्यो दिदी मसँग लगभग बार्गेनिङ गर्नुभएको थियो होइन, अनि 20-25 मिनट उहाँको र मेरो कुरा चल्यो। बार्गेनिङ त मैले कहिले पनि कस्टमरसँग बार्गेनिङ गर्दिनँ, म आफूलाई पनि आउँदैन, मैले पनि मेरोमा एकदम मजाले फिक्स्ड भनेर मेन्सन गरेको छु। दिदीले बार्गेनिङ गर्नुभयो, अनि दिदी यो हुन्न, तपाईँ डाइरेक्ट आउँदा मैले यति सक्छु तर त्योभन्दा उता हुँदैन भन्दा अब मैले कसैलाई गरेकै छैन, मैले नाइ नै भनेँ। अनि त्यसपछि ठ्याक्क फर्केर हेर्दा ट्याप्प टिपेर जानुभएछ। मैले धेरै पनि म अझै पनि म बाटोमा देखेँ भने चिन्छु दिदीलाई, तर उहाँले त्यो बिचमा मसँग त्यो 20-25 मिनटमा मेरो छोरा बाहिर छ हो, मेरो बुहारी छ घरमा अनि भनेर भन्नुभएको थियो। त्यस्तो धेरै एज होइन, यसै 45सम्मको हुनुहुन्थ्यो होला त्यो दिदी, राम्री, ब्युटिफुल, एकदम राम्री। अनि त्यसपछि हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। मेरो गयो सामान, तर त्यो सामान त कसैले चोर्या मान्छेले त ल्याएर फिर्ता त राख्दैन, अरूले नचोरुन् नचोरुन्, मैले हेरेको छु है मेरो पसलमा आएर नचोर्नु भनेर, त्यही कि म कुटी यस्तो गर्छु तर यस्तो गरवाला नै हो कि म्याम, अब के गर्न सकियो त, चोरले फिर्ता त ल्याउँदैन। तर मैले त्यो बेलामा कसैको फेस राखेँ भए त्यो एजमा त्यो क्यामेरामा चोरेको देख्दाखेरि त्यो विदेशमा छोरालाई के हुन्छ हो, घर बसेको बुहारीको नजरमा उहाँको इज्जत के हुन्छ?
हो
6500 त फेरि पनि कमाउला, तर त्यो कुराले डिप्रेस्ड भएर उहाँले के डिसिजन लिनुभयो भने भोलि पर्सि मैले मलाई माफ गर्न सक्छु त होइन? त्यो मेरो सानो मुभले उसलाई धेरै असर पर्छ नि त। तर म्याम चोर्ने मान्छे त सुध्रिँदैन, तर मेरो मुभले त्योभन्दा धेरै उसलाई हुन सक्थ्यो। सो मैले आफूलाई रोकेँ, आउँछ नि कमाउला, तर त्यो छोराको नजरमा बुहारीको नजरमा गिर्नु पर्यो समाजमा होइन, कस्तो गराउलान् भन्ने सोचेँ। त्यहाँसम्म त जान सक्दिनँ, मुटु नै छैन मेरो।
यही विवेकले नै यहाँसम्म आइपुग्नु भएछ। मलाई पनि कति धेरै खुसी लाग्यो व्यक्तिगत रूपमा कुरा गरेर। पहिल्यैदेखि हेरेको, टिकटकमा हेरेको हजुरको जर्नी, दुःख सुख सबै देखेकै थियो कि जुन जुन देखाउनु भएको थियो होइन। मान्छेले कसैले केही गरिरहेको छ, सोसियल मिडियामा हेरिरहेको छ भनेपछि उहाँको कुनै लाइफको जर्नी नै हो नि त, जुन चिजहरू देखाइन्छ, आफूसँग नभएको त देखाइँदैन, लाइफ त देखाइन्छ है।
देखाइँदैन, त्यो त चलिरहेको
हामीले व्यक्तिगत रूपमा नि आज यहाँ आएर कुरा गर्न पाउँदा एकदमै धेरै खुसी लाग्यो है। तपाईँसँग कति धेरै चाहिँ लेसन लिएर अगाडि बढ्नुभएको महिला छोरीहरू अथवा महिला दिदीबहिनीहरूले पनि, महिला दिदीबहिनीहरूको लागि पनि तपाईँले धेरै चिजहरू, धेरै ठुलो कुराहरू भन्नुभयो है। अब हामी अलमोस्ट कार्यक्रमको अन्त्यतिर आइसकेछौँ। एउटा दुईवटा कुरा सोध्छु मलाई, ग्राहकको विश्वास जित्न तपाईँले के कस्ता चाहिँ प्रयासहरू गर्नुभयो?
सत्य कुरा हजुर, ग्राहकको विश्वास जित्नलाई चाहिँ ठिकैलाई एकदम राम्रो भन्ने होइन, ठिकै कुरा ठिकै नै हो, एकदम राम्रो एकदम राम्रो हो। त्यो विश्वास जित्नको लागि त्यो, अनि वन्स त्यो हामीले अलिकति डेरिङ चाहिन्छ, किनभने सबै कुराहरू एकदम राम्रो हुन अकर्डिङ टु प्राइस, जे कुराको पनि मूल्य अनुसारको एक्सपेक्टेसन राख्ने त हो नि होइन, जे कुरा पनि त मूल्य अनुसारको। हामी एउटा नर्मल एउटा तरकारी किन्न गयो भने पनि 2-3 थरी हुन्छ त्यहाँ, अलिकति बासी अलिकति ताजा होइन, 2-3 थरी हुन्छ भने अफकोर्स त्यो त लाउने कुरामा त कति धेरै भेरिएसन छ, भेराइटिजहरू छ। अनि कस्टमरको मन जित्नलाई चाहिँ यो यस्तो हो, यो लुगा हो म्याम, यो रङ जान्छ, यसलाई यसरी धुने, यसलाई यसरी जोगाउने, त्यो भन्दैमा यो नराम्रो सामान होइन होइन, तर यो कपडाको नेचर नै यस्तै छ, हजुरले यसलाई यति जोगाउनु भएन भने यो बिग्रिन्छ, बिग्रिन्छ, केही हुन्न भन्यो भने त त्यो कस्टमर भोलि फर्केरै आउँदैन।
एउटा दुइटा कमेन्ट्समा हेरेको थिएँ कि चुज्मी दिदी त कपडाको डक्टरै हो भनेर भन्नुभएको थियो कि।
हजुर दिजु, हजुर त पिएचडी गर्नुभएको छ फेब्रिकमा। यो किन भयो भने म एकदम मलाई पहिल्यैदेखि मेरो यो एकदम इन्ट्रेस्ट हो, मलाई अलिकति राम्रो लुगा लाउनै मनपर्ने म्याम हो। अनि फेरि अहिले चाहिँ अब कस्तो पनि भने काम गर्दै जाँदा वन्स मैले एउटा कुनै फेब्रिक मैले मेरो फिङ्गरले टच गर्यो भने मैले त्यो फेब्रिकलाई अर्कोचोटि बिर्सिन्न। हजुर, यो मेरो स्किल भयो।
त्यो जहाँ कपडाहरू बन्छ त्यहाँ पनि हजुरले गएर हेर्नु?
म इन्क्वायरी एकदम गर्छु भन्नाले म यो राम्रो छ, आहा ब्युटिफुल, म गएर पसलमा बेच्छु होइन म्याम, म यो कहाँ बनायो, कसरी बनायो, कति टाइम लाग्यो बन्नलाई, कस्तो खालको यसमा के के युज गर्यौ त, यो यति पैसाको छ भने यो त प्योर त होइन नि त, यो त रिजनेबल छ। सो यसलाई यो कति के गर्यौ तिमीले, कसरी यो यसरी सफ्ट भयो, यसलाई अब कसरी जोगाउने, यो फेब्रिकको नेचर यस्तो हो, यो सबै कुराहरू चाहिँ मैले उनीहरूलाई नै सोध्छु। उनीहरूलाई सोध्छु अनि एकचोटि मेरो हातमा आयो भने चाहिँ म त्यो कुराहरू बिर्सिन्न। खै यो अब ल गरेर खा भनेर भगवान्ले दिया होला मलाई।
यो एउटा तरिका हो कि ईश्वरको है। मलाई पनि त्यस्तै लाग्छ। तपाईँको जर्नी एकदमै सफलपूर्वक अगाडि बढोस्। हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। अझै पनि एकदमै ठुलो सफल व्यवसायी चुजमी भनेर चाहिँ हामीले भन्न पाऊँ है। कार्यक्रममा आइदिनु भयो, thank you so much.
Thank you so much. मलाई कति कुराहरू मैले मेरो पेजबाट पनि राख्ने आँट गरेको थिइनँ, अहिले म्यामसँग कस्तो स्मुथली गफ गर्दै जाँदाखेरि त्यो कुराहरू राख्ने मौका पाएँ मैले। म एकदम अलिकति हल्का पनि फिल गरेँ अनि यहाँ आएर पनि एकदम राम्रो लाग्यो मलाई। यो दुई चारवटा कुरा राख्न दिनुभएकोमा पनि हजुरहरू र हजुर लगायत सबै टिमलाई thank you भन्छु ma'am. Thank you so much अनि thank you पब्लिकलाई पनि thank you भन्छु, मेरो कस्टमर्सलाई पनि। यहाँसम्म आउन हजुर बिना चाहिँ पोसिबल थिएन।
हस्, thank you so much. हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो चुजमी, सफल व्यवसायी, एकदमै धेरै बोलीको पनि राम्रो शालीनता, बोलीले नै उहाँले कस्टमरको मन जितिसक्नु भएको छ। उहाँको आगामी जर्नी एकदमै सफलपूर्वक बितोस् भनेर हामीले आज यो प्रस्तुतिहरू राख्यौँ। यस्तै प्रस्तुति लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म रेशमा घिमिरे बिदा चाहन्छु। हस्त, नमस्ते।